नमस्कार। आज म विषयगत सब्जेक्टिभ्स प्रश्नहरूको उत्तर दिँदा याद गर्नुपर्ने 10 कुराहरूका बारेमा तपाईहरू समक्ष छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला विषयगत प्रश्न भनेको के हो भन्ने सन्दर्भमा छलफल गरौँ। विषयगत प्रश्नहरूले व्यापक अवधारणाहरू, पुनरावर्तीहरू, विचारहरू तथा विषय क्षेत्रभित्र व्यापक विषयहरूको बारेमा सोधपुछ गर्दछ। विषयगत प्रश्नहरूले ढाँचा, सम्बन्ध र प्रभावहरू उजागर गर्ने लक्ष्य राखेर गहिरो विश्लेषण र अन्वेषणलाई प्रष्ट पार्न खोज्दछ। विषयगत प्रश्नहरू सतह स्तरको बुझाइभन्दा गहिराईमा हुन्छन्। प्रश्नहरूको सन्दर्भमा आधारभूत विषयवस्तुहरू र तिनीहरूको महत्त्वलाई प्रकाश पार्न खोजेका हुन्छन्। विषयगत प्रश्नहरूको जवाफ दिनमा विषयहरू वा विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्दछ, जसको क्षेत्र फराकिलो हुन्छ। विषयगत परीक्षामा परीक्षार्थीहरूको विषयसँग सम्बन्धित ज्ञानको क्षमताको मापन गरिन्छ। यस अन्तर्गत निबन्धात्मक प्रश्न र छोटो उत्तरात्मक प्रश्नहरू सोधेर परीक्षा लिने गरिन्छ। त्यसो हो भने कस्ता कुराहरूलाई आधार बनाएर विषयगत प्रश्नहरू निर्माण गरिन्छ, यस बारेमा म छलफल गर्न गइरहेको छु। ज्ञान तथा बोध तहका प्रश्नहरू। ज्ञान परीक्षार्थीहरूले आफूले सिकेका कुराहरूलाई आवश्यकता अनुसार स्मरण गर्न र चिन्न सक्ने किसिमका उद्देश्य भएका प्रश्नहरूलाई हामी ज्ञान तहका प्रश्न भन्दछौँ। त्यसैगरी बोध शिक्षणमा प्रयोग गरिएका विषयवस्तुहरूलाई ग्रहण गर्ने परीक्षार्थीको क्षमतालाई बोध भनिन्छ। परीक्षार्थीले एउटा परिस्थितिमा सिकेका कुरालाई अर्को अवस्थामा जानकारीको आधारमा प्रयोग गर्ने किसिमका प्रश्नलाई बोध तहका प्रश्न भनिन्छ। त्यसैगरी सिपको प्रयोग तहका प्रश्नहरू भन्नाले के बुझिन्छ त? परीक्षार्थीले सिकेका विषयवस्तु वा अनुभवलाई नयाँ वातावरणमा लागू गर्न सक्ने क्षमता भएका प्रश्नलाई प्रयोग तहका प्रश्न भनिन्छ। त्यसैगरी उच्च दक्षता तहका प्रश्न विषयवस्तुलाई विभिन्न भागमा विभाजन गर्ने, विषयवस्तुका विभिन्न भागहरूलाई मिलाई नयाँ वस्तु दिने काम गर्नु, कुनै पनि विषयवस्तुको उपलब्धिको लेखाजोखा गर्ने किसिमका प्रश्नहरूलाई उच्च दक्षता तहका प्रश्न भनिन्छ। त्यसो हो भने विषयगत प्रश्नहरूको प्रभावकारी उत्तर लेख्दा याद गर्नुपर्ने 10 बुँदाहरू के के रहेका छन्, तिनीहरूका बारेमा म बुँदागत रूपमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला पहिलो नम्बरको बुँदा छ विषयवस्तुलाई बुझ्ने। विषयगत प्रश्नहरू प्राय विषय क्षेत्रभित्र व्यापक अवधारणा वा दोहोरिने विचारहरू वरिपरि घुम्दछन्। प्रश्नहरूमा सम्बोधन गरिएको विषयवस्तु वा विषयलाई राम्ररी बुझेर मात्रै हामीले के गर्नुपर्छ, परीक्षा दिन, उत्तर दिन सुरु गर्नुपर्दछ। मुख्य अवयव 2 नम्बर बुँदामा छ मुख्य अवयवहरू पहिचान गर्ने। विषयवस्तुहरूलाई यसको मुख्य घटक वा उपविषयहरूमा विभाजन गर्ने। मुख्य विचारहरू, ढाँचाहरू, सम्बन्धहरू वा विषयवस्तुहरूसँग सम्बन्धित प्रवृत्तिहरू पहिचान गर्नुपर्दछ। 3 नम्बर बुँदामा छ सन्दर्भ वा पृष्ठभूमिबाट सुरु गर्ने। विषयवस्तुको सन्दर्भ वा पृष्ठभूमिको जानकारीबाट उत्तर लेख्न सुरु गर्ने। ऐतिहासिक सन्दर्भ, सैद्धान्तिक ढाँचा, सान्दर्भिक परिभाषाहरू वा विषयवस्तुसँग सम्बन्धित मुख्य अवधारणाहरू समावेश गर्न सकिन्छ। त्यसैगरी चौथो नम्बर बुँदामा छ मुख्य बुँदाहरू प्रस्तुत गर्ने। विषयवस्तुसँग सम्बन्धित मुख्य बुँदा वा उपविषयहरूको वरिपरि आफ्नो उत्तर दिने संरचना बनाउने। बुझाइ र विश्लेषण लेख्दा प्रत्येक मुख्य बुँदाहरू प्रमाण, उदाहरण वा व्याख्याद्वारा सहयोग गर्ने हुनुपर्छ। त्यसैगरी पाँचौं नम्बर बुँदामा रहेको छ उदाहरणहरू र प्रमाणहरूको प्रयोग गर्ने। मुख्य बुँदाहरूलाई सहयोग गर्न सान्दर्भिक उदाहरणहरू, केस स्टडीहरू, तथ्याङ्कहरू वा अनुसन्धान निष्कर्षहरू समावेश गर्न सकिन्छ। त्यसैगरी ठोस प्रमाणहरू प्रस्तुत गर्नाले प्रस्तुत गरेको तर्क चित्रण गर्न र विश्लेषणलाई बलियो बनाउन सहयोग गर्दछ। त्यसैगरी छैठौं नम्बरमा रहेको छ छैठौँ बुँदामा रहेको छ विषयवस्तु जोड्ने। विषयवस्तुका विभिन्न घटकहरू जोड्ने, सम्बन्धहरू अन्वेषण गर्ने र विभिन्न दृष्टिकोणहरू समावेश गर्ने। यसले कारण र प्रभाव सम्बन्धहरू पहिचान गर्न वा विभिन्न कारकहरूले कसरी अन्तर्क्रिया गर्छन् भन्ने विश्लेषण गर्न सहज बनाउँछ। त्यसैगरी सातौँ नम्बर बुँदामा रहेको छ विश्लेषण र व्याख्या प्रस्तुत गर्ने। विषयवस्तुको विश्लेषण र व्याख्या वा वर्णन गर्ने, विषयवस्तु किन महत्त्वपूर्ण छ, यसको प्रभाव, महत्त्व वा सम्भावित प्रभावबारे लेख्ने, विश्लेषणलाई गहिराईसम्म पुर्याउन विभिन्न दृष्टिकोण र विचारहरू प्रस्तुत गर्ने। आठौँ नम्बर बुँदामा रहेको छ प्रश्नको कठिनाईलाई सहज बनाउने। विषयगत प्रश्नहरूमा प्राय जटिल मुद्दाहरू वा विचारहरू समावेश हुने हुँदा विषयवस्तुको जटिलतालाई स्वीकार गरी उत्पन्न हुने कुनै पनि सूक्ष्मता, विरोधाभास वा विवादित व्याख्याहरूलाई सहज तवरबाट लेख्ने गर्नुपर्दछ। 9 नम्बर बुँदामा रहेको छ निष्कर्ष लेख्ने। स्पष्ट र संक्षिप्त रूपमा आफ्नो मुख्य बुँदा र निष्कर्षहरू संक्षेपमा लेख्ने गर्नुपर्दछ। विश्लेषणको महत्त्व र विषयवस्तु वा विषय क्षेत्रको लागि कुनै पनि व्यापक प्रभावहरू प्रतिबिम्बित गर्नुपर्दछ। त्यसैगरी 10औं नम्बर बुँदामा रहेको छ सम्पादन र परिमार्जन। स्पष्टता, सुसङ्गतता सुनिश्चित गर्न आफूले लेखेको उत्तर समीक्षा गर्ने। प्रतिक्रियाको संरचना, प्रवाह र समग्र गुणस्तर सुधार गर्न आवश्यक परिमार्जन गर्ने परेमा सुधार गर्ने। यी चरणहरूलाई पछ्याउनु भयो भने तपाईँले विषयवस्तुको बुझाइ र जटिल विचारहरूको विश्लेषण र व्याख्या गर्ने क्षमता प्रदर्शन गर्दै विषयगत प्रश्नहरूको प्रभावकारी र विस्तृत उत्तर लेख्न सक्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.com गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA 1 Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।